यो चुनावको बेलामा एउटा फाउन्डेसन रन गरेर होइन, साँच्चीकै उहाँहरूको आँखामा राम्रो देखिएको उम्मेदवारको लागि हामीले कार्यक्रम गर्नुपर्छ भनेर उहाँले स्वस्फूर्त रूपमा आफै प्रस्ताव गरेर, आफै अर्गनाइज गरेर, आफै प्रचार प्रसार गरेर यो कार्यक्रम आयोजना गर्नुभयो। उहाँहरूप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी आजको यो हल मेरो बाल्यकालीन मित्र उद्धव थापा, जसलाई भैरव रिसालको शब्दमा भन्ने हो भने कुच्चाकालीन कुच्चा खेल्ने साथी, उहाँले यो हल हामीलाई निःशुल्क उपलब्ध गराइदिनु भएको छ। र साथमा अहिले तपाईँहरूलाई चिया र बिस्कुट पनि उहाँहरूले खुवाउनु उद्धव थापालाई पनि म साँच्चीकै आभार प्रकट गर्न चाहन्छु। र उहाँको प्रेम र विश्वासलाई मैले धोका दिने छैन। उहाँको व्यक्तिगत स्वार्थ चाहिँ निश्चित रूपमा यसरी हल दिएर पूर्ति हुँदैन, तर उहाँले देशको लागि देखाउनु भएको प्रेम र सद्भाव चाहिँ म धोका दिने छैन भन्ने तपाईँहरूलाई निश्चिन्त पार्न चाहन्छु। मेरा अग्रज साथीहरूले केही कुराहरू त राख्नु भएको छ र मलाई मनका केही आफ्ना दृष्टिकोणहरू राख्न चाहन्छु र त्यसपछि तपाईँहरूको प्रश्नोत्तर पालो हुने नै छ र प्रश्नोत्तरमा मैले गएका केही पालो हुने नै छ र प्रश्नोत्तरमा मैले गएका केही समयमा अत्यन्त खरा, अत्यन्त कडा, अत्यन्त बाङ्गिएका, अत्यन्त प्रेमपूर्ण किसिमका प्रश्नहरू मैले सामना गरिसकेको हुनाले पनि छाती फुटाएर पछि प्रश्न गर्न सक्नुहुनेछ। हामी यो देशमा राजनीति गर्ने मनस्थितिले अथवा राजनीति गर्नुपर्छ भन्ने तरिकाले तयार भएका थिएनौँ। हामी त्यसरी गुम भएका पनि होइनौँ। हामी आफ्ना पेसा गरेर बसेका थियौँ। हाम्रो पेसामा हामीले इमानका साथ काम गरेका चाहिँ थियौँ। पेसागत दायराभन्दा बाहिर गएर हामीले कतिपय सामाजिक कामहरू पनि गरेका थियौँ। व्यक्तिगत रूपमा मैले भन्दाखेरि म थोरै तपाईँहरूलाई मेरो पृष्ठभूमि पनि बताउन चाहन्छु, किनभने त्यो पृष्ठभूमि मेरो राजनीतिक यात्रासँग अब जोडिएको हुन्छ। म काठमाडौँमै जन्मेको हुर्केको व्यक्ति, तर मेरो धेरै जसो अधिकांश स्कुले जीवन डोटी र दार्चुलामा बित्यो, जहाँ मैले मान्डोमा बसेर पढेको थिएँ। र मान्डोमा बसेर पढेका मेरा कैयौँ साथीहरू अहिले पनि डोटी र दार्चुलामा सामान्य काम गरेर बस्नु भएको छ। मलाई भाग्यले साथ दियो, मैले जिन्दगीमा प्रगति गर्न सकेँ। मैले डोटी र दार्चुलामा पढेर आएपछि एसएलसी मैले चारवटा विषय कुखुरा पालन लिएर पास गरेको हुँ। दार्चुलामा अर्को विषय नै थिएन, त्यसै हुनाले कुखुरा पालन लिएर एसएलसी पास गर्नु पर्यो। त्यसपछि म कलेज गएँ र कलेजदेखि नै म लेख्ने गर्ने गर्थेँ। अङ्ग्रेजी साहित्यमा मैले टियुबाट मास्टर्स गरेँ। स्वाभाविक रूपमा स्कुलमा बसेर पढेर आएको हुनाले अङ्ग्रेजी बनाउनको लागि धेरै प्रयास गर्नु पर्यो, धेरै मेहनत गर्नु पर्यो। र मैले अङ्ग्रेजी साहित्य सकाएपछि मैले पाकिस्तानमा पढ्नको लागि छात्रवृत्ति पाएँ, पत्रकारिता पढ्नको लागि मास्टर्स गर्नको लागि म त्यहाँ गएँ र त्यहाँ गएर मैले त्यहाँको सबभन्दा ठुलो एउटा न्युज इन्टरनेसनलमा काम पाएँ र म त्यहाँ युनिभर्सिटी जान्थेँ, दिउँसो 7देखि राति 10 बजी त्यहाँ काम गर्थेँ। त्यहाँ काम गर्दा गर्दै मैले बिबिसीमा केही काम गर्न पाएँ र पछि मलाई बिबिसीमा एउटा परीक्षा लिएर बिबिसीमा मैले एन्ट्रेन्स पाएँ र बिबिसीमा काम गर्न थालेँ। लन्डन गएर काम गर्न थालेपछि त्यहाँ बस्दाखेरि र नेपालमा र पाकिस्तानमा बस्दा मलाई सधैँ एउटा महसुस के हुन्थ्यो भने हामी जसो अलिकति पढेका, लेखेका, देखेका, बुझेका मान्छेहरूले सबै समाजको लागि गर्नै पर्छ भन्ने भावना हुनाले त्यो परोपकारी भावना म थियो। र लन्डन गएपछि मैले अरूसँग समान विचारधारा भएका साथीहरूसँग मिलेर हेल्प नेपाल रहेको नेपालको लागि महिनाको 100 रुपियाँ कोष भनेर परोपकारी संस्था हामीले स्थापना गऱ्यौँ र त्यसको उद्देश्य नेपालको लागि नेपालीलाई गर्न प्रेरित गर्ने भन्ने थियो। किनभने हाम्रो देशको ठुलो अंश पनि।
खराब छैन, तर अधिकांश ठाउँमा हामी पैसा हिनामिना पनि त्यही पैसा विदेशीले दिएको सहयोग हिनामिना गर्छौँ र देश बिग्रियो भने हामी नै गाली गर्छौँ। त्यस हुनाले नेपालीको मनमा पहिला भावना आउनु पर्यो कि यो देश बनाउने जिम्मा पहिला हाम्रो हो भन्ने भावना आउनु पर्यो भनेर हामीले त्यो सुरु गर्यौँ र त्यसले हाम्रो आफ्नो पैसा पनि हाल्यौँ, मिलेर हामीले काम गऱ्यौँ र राम्रो काम गर्दै गयौँ। त्यसमा विश्वास गरेर हामीले प्रशस्त परोपकारी कामहरू गऱ्यौँ। लन्डन हुँदै मैले अन्तर्राष्ट्रिय राजनीति र कूटनीतिमा फेरि अर्को मास्टर्स गरेँ। मलाई नेपाल सधैँ महसुस निर्णय गरेँ र मेरा लन्डनमै जन्मिएका छोराछोरीहरूलाई मैले त्यहाँको नागरिकता लिइदिएको थिइनँ र नेपाल फर्केपछि उनीहरूको लङ टर्म भिसा, त्यहाँ स्थायी बसोबासको अनुमति पाउँछ, त्यो पनि मैले खारेज गरेँ।
हजुर।
खारेज किन गरेँ भने केटाकेटी हुँदा त उनीहरूलाई मैले नियन्त्रणमा राख्न सक्थेँ, मैले खारेज गरिदिएँ। तर ठुलो भएपछि उनीहरूले मैले भनेकै मान्छन् भन्ने कुनै ग्यारेन्टी थिएन र पछाडिको ढोकाबाट फर्केर यो देशमा फेरि स्थायी रूपमा नजाउन् भन्ने मेरो चाहना थियो। त्यसै हुनाले मैले खारेज गरेँ। र मेरो सँगसँगै चाहना के पनि थियो भने यो देश बनाउन सकियो भने विदेश गएका स्वतस्फूर्त रूपमा नेपाली छन् र बुढेसकालमा म जिन्दगी छोराछोरी नाति मेरो चाहना थियो, त्यो चाहना पनि त्यसमा त्यो स्वार्थ पनि लुकेको थियो। र नेपाल आएपछि केही समय मैले परोपकारी गतिविधिमै बिताएँ, तर पछि मलाई असाध्यै बलियो रूपमा भित्रदेखि के महसुस हुन थाल्यो भने ठिक छ, म त अलिकति भाग्यशाली भएँ। जिन्दगीमा मान्छेलाई कहिले साथ दिएर सफल भइन्छ, कर्मले साथ दिएर सफल भइन्छ, कहिले भाग्य र कर्मको सम्मिश्रणले सफल भइन्छ। म भाग्य र कर्मको सम्मिश्रणले अलिकति सफलता मैले हासिल गरेँ। तर जब म बाहिर जिल्लाहरूमा जान्थेँ, सबै ठाउँमा के हुन्थ्यो भने परोपकारी काम गरेको, लेखेको, स्तम्भ लेखेको, बिबिसीमा काम गरेको हुनाले मैले जनस्नेह असाध्यै पाउँथेँ। तर जनस्नेहले मलाई यस्तो महसुस हुन थाल्यो कि आफैलाई त्यो भारी भएको महसुस हुन थाल्यो। किन महसुस हुन थाल्यो भने म सफल भएँ, तर यो देशका अधिकांश नागरिकहरू अहिले पनि अत्यन्त न्यून स्तर बिताउन बाध्य छन् र उनीहरू मेरो सफलतामा गर्व गर्छन्, म देशको सफलतामा गर्व गर्न सक्दिनँ भन्ने भावना बोल्न थालेँ। मैले सिङ्गो देश तपाईँहरूको भावना लिएर कसरी राम्रो होला भनेर सोच्न थालेँ। सोच्दाखेरि राजनीतिक रूपमै हस्तक्षेप नगरिकन देश बन्दैन भन्ने निष्कर्ष राजनीतिक रूपमा हस्तक्षेप दुईटा बाटो थियो, एउटा भएका दलहरूमा प्रवेश गर्ने र त्यसलाई सुधार गर्न प्रयास गर्ने, अर्को नितान्त नयाँ अत्यन्त खतरनाक बालुवामा पानी हाले सरह हुने, भएको छवि पनि डुब्ने, पनि डुब्ने र नराम्रो, यो दुईटा बाटोमा कुन रोज्ने भनेर निर्णय भएका राजनीतिक दलभित्र प्रवेश गर्दाको चित्र मेरो आँखा अगाडि नाच्न थाल्यो। मेरो शैक्षिक पृष्ठभूमि थियो, मेरो पेसागत पृष्ठभूमि थियो, मेरो नेता सबै किसिमका नेताहरूसँग राम्रो पहुँच थियो र सबै दलका कैयौँ नेताहरूले तपाईँ आउनुहोस् न, हामीसँगै गर्नुहोस् न, हामीसँगै गर्नुहोस् नभनेका होइन। तर मैले के सोचेँ, त्यो बाटोबाट गएँ भने म यो अपराधी र गुन्डाहरू त चुनावको उम्मेदवार देशमा, अपराधी र गुन्डाहरूले पनि नियुक्ति हुने देशमा तपाईँ हामी सबै जनताले चिच्याउँदा कराउँदा पनि यस्तो नगर भनेर भन्दा पनि दिन धाडै हाम्रो अगाडि जेल परेकालाई बनाइदिने देशमा मेरो जुन पृष्ठभूमि थियो त्यसबाट म कुनै न कुनै नियुक्ति पाउन सक्थेँ। म अलिकति नेताहरूको चाकरी गरेर मन्त्री पनि बन्न सक्थेँ, म सांसद बन्न सक्थेँ होला, म कुनै संवैधानिक आयोगमा बन्न सक्थेँ होला, म राजदूत बन्न सक्थेँ होला। तर त्यसबाट के हुन्थ्यो त भन्दा म जिन्दगीमा भूतपूर्व हुन्थेँ, म व्यक्ति बन्थेँ, फेरि पनि यो देश बन्दैन थियो भन्ने कुरा र मलाई बलियो रूपमा के लाग्यो भने यो देश भने म व्यक्ति नभए पनि शानका साथ पारेर संसार हिँड्न सक्छु। किनभने बनेका देशका सामान्य छोडिसक्यौँ। मैले लाल पूर्जा मागेर पनि भिजा पायौँ भने गर्व गर्छौँ, मेरो आज भिजा भयो भनेर भोज खान्छौँ। हाम्रो सोचाइ, हाम्रो मानसिकता र हाम्रा अपेक्षा त्यति साघुरिसकेका छन्। यस्तो स्थितिमा कुनै पनि राजनीति सकेका छन्। यस्तो स्थितिमा कुनै पनि राजनीतिक दलमा गएर म त्यो भूतपूर्व फलानु भनेर बाँकी जिन्दगी बिताउन चाहन्न भन्ने मैले निर्णय गरेँ। किनभने यो देशमा एउटा कुरा के हो भने पदको गरिमालाई अत्यन्त तल्लो स्तरमा छाडिसकेपछि यो देशमा विद्यालयको उपकुलपतिको इज्जत छैन, यो देशमा मन्त्रीको इज्जत छैन, यो देशमा तपाईँ र हामीले कराउँदा कराउँदै 64 सदस्यीय मन्त्रीमण्डल बनाइन्छ, जसको मन्त्रीलाई प्रधानमन्त्री स्वयंले चिन्नुहुन्न। यस्तो देशमा मन्त्री हुनुको पद धारण गर्नुको कुनै अर्थ छैन। त्यसै कारणले हामी, म र हामी सँगसँगै भएका साथीहरूले के निर्णय गर्यौँ भने होइन, यो खतरनाक नयाँ बाटो नै अवलम्बन गर्नुपर्छ भनेर भन्यौँ। र त्यो नयाँ बाटोको लागि हामीलाई धेरैले कसैले पनि होइन, न घरमा प्रेरित गरे न बाहिर पनि धेरैले प्रेरित गरे। कैयौँ युवा, कैयौँ विदेशको राजनीतिबाट वितृष्णा भएका मानिस सर्वसाधारणले हो भन्थे, तर आफन्तहरूले भन्दैन थिए। आफन्तहरूले राजनीति बिग्रियो भनेर राजनीतिलाई गर्थे, तर म गर्छु राजनीति भने पनि होइन होइन, यस्तो राम्रो सरसुविधा छोडेर राजनीति नगर भन्थे। मेरी आमा मैले राजनीति गर्छु भनेर निर्णय गर्दाखेरि र नयाँ खोज्छु भनेर निर्णय गर्दा आमा धुवा धुवा रुनुभयो। मेरो बुवाले पनि यसमा सहमति जनाएको होइन। तैपनि हामीले के भने यसै गरी अगाडि बढ्नुपर्छ भनेर निर्णय गर्यौँ। र यो गर्नुको कारण तपाईँ र हामीलाई स्पष्ट रूपमा थाहा नै छ। यदि प्रजातन्त्र स्थापनाको वर्ष 1990 हामीले एउटा रेखा मान्ने हो भने त्यसपछिको 25 वर्ष हामीले के गरेर बितायौँ? त्यसपछिको 25 वर्ष तपाईँ र हामी जस्ता जनताले हरेकचोटि आशै आशा भोट दिएर बितायौँ, आशै आशा भोट दिएर बितायौँ र त्यो भोटको बदला पाएँ। सडकमा तपाईँ र हाम्रा छोराछोरीको लागि धुलो पाएँ, गुणस्तरहीन स्कुल पाएँ, बाटोको छेउमा भाडामा लिएर चलाएको कलेज र स्कुल बच्चाहरू विद्यालय पायौँ जहाँ खेल्ने ठाउँ छैन। हामीले यस्तो विश्वविद्यालय पायौँ जहाँ विद्यार्थीभन्दा प्रोफेसरको सङ्ख्या बढी छ। हामीले यस्ता अस्पताल पायौँ जहाँ जुन अस्पतालमा बसेर तपाईँ र हामी साँच्चीकै स्वस्थ भएर निस्किन सक्छौँ कि सक्दैनौँ भन्ने ग्यारेन्टी छैन। हामीले यति हुँदा हुँदै पनि र यो समाजलाई राजनीतिक रूपमा यसरी 20-25 वर्षको अवधिमा रङ्गाइँदा पनि हामीले निरन्तर उनीहरूलाई भोट हाल्यौँ, आशै आशामा भोट हाल्यौँ। आशै आशामा भोट हाल्दा तपाईँ र हामी निराश बन्यौँ। तपाईँ र हाम्रो जीवनस्तर कहिले पनि फेरिएन, तर नेताहरूको जीवनस्तर फेरियो, जसलाई हामीले हाल्यौँ तिनीहरू सुखी भए र जसले भोट हाले ती सबै दुखी भए। यसरी हामी दुखी भयौँ, तर दुःख के हो भन्ने कुरा चिन्नै छोडेका छौँ। म अहिले घर गएर महसुस गरिरहेको छु, मलाई अचम्म लागिरहेछ, नेपालीहरूले सुख के हो भन्ने कुरा आम सर्वसाधारणले बिर्सिन थालेछ। नेपालीहरूले दुःख के हो भन्ने कुरा अनुभूत नै गर्न थालेछ। यहाँ तपाईँ र हामी मध्ये धेरैजना तपाईँ र दाजुभाइ दिदीबहिनीहरू धुलोमा यात्रा गर्छौँ, सामान्य हस्पिटलमा लगाउने त्यो पातलो मास्क लगाउँछौँ। मास्क राम्रो पाइन्छ कि पाइँदैन, बजारमा कति पैसा पर्छ भन्ने चिन्ता छ, तर हामीलाई त्यो मास्क लगाउनु पर्ने जसले स्थिति सृजना गरिदियो ती हाम्रा नेताहरूका योग्य छैनन् भन्ने कुरामा हामीलाई थाहा छैन भने त्यो फोहोर हामी सडकमा दिनदिनै जुन हामीले सास लिइरहेका छौँ, हामी मध्ये कसैको पनि तपाईँहरूको पनि मृत्यु हुन सक्छ, हाम्रा परिवारका सदस्यको मृत्यु हुन सक्छ भन्ने कुरा हामीले मनन गरेका छैनौँ।
पनि हुन सक्छन्, तपाईँ हामी अस्पताल जान्छौँ, यहाँ धेरैजना नेपालीहरू मध्यम वर्गको हुनुहुन्छ। मध्यम वर्गका नेपालीहरूको नियति के हो भने जिन्दगीभर जागिर खाएर व्यवसाय गरेर कमाएर बुढेसकालको लागि भनेर केही लाख रुपियाँ राखिएको हुन्छ। तर एकचोटि घरमा एकजनालाई गम्भीर बिरामी पर्यो भने तपाईँले जिन्दगीभर जम्मा गरेको पैसा 2 महिनामा स्वाहा हुन्छ। तर हामीलाई केही पनि महसुसै हुँदैन। त्यति मात्रै होइन, तपाईँ जचाउन गएको अस्पतालमा तपाईँलाई यहाँ हुन सक्दैन, सक्नुहुन्छ भने दिल्ली लानुहोस् भन्छ। हामी नातेदारलाई फोन गरेर 20,000 25,000 कसले दिन्छ भनेर फोन गर्छौँ। हामी कुन चाहिँ टुक्रा गर्न सकिन्छ भनेर फोन गर्छौँ, किनभने हामीलाई परिवारको सदस्य बचाउनुहुन्छ। हामी दिल्ली गएर उपचार गराएर लिएर आउँछौँ, फेरि तिनीहरूलाई जसले गर्दाखेरि तपाईँको सानो टुक्रा एउटा रोग लागेर तपाईँको सानो टुक्रा जग्गा बेच्नु पर्यो या तपाईँले नातेदारसँग ऋण लिनु पर्यो। तपाईँ र हाम्रा घरका महिलाहरू बिहान 4 बजे घन्टी मिलाएर पानी तान्न उठ्छन्। हामीलाई त्यो पनि स्वाभाविक लाग्छ। हामी 15 घन्टा आउँदैन थियौँ, हामीलाई त्यो पनि स्वाभाविक लाग्थ्यो, बरु त्यसको ठाउँमा हामी जेनेरेटर। हामी त यस्तो भइसकेछौँ कि हामीलाई वरिपरिका जुन अस्वाभाविक तिनले छुनै छोडिसकेको गर्दाखेरि र सर्वसाधारणहरूसँग अन्तर्क्रिया गर्दाखेरि पहिला पनि थाहा नभएको कुरा होइन, तर अहिले अत्यन्तै धेरै त्यो कुरा महसुस भइरहेको। र म फेरि पनि भन्न चाहन्छु, तपाईँहरू यहाँ विभिन्न आस्था बोकेका साथीहरू पनि हुनुहुन्छ होला, विभिन्न राजनीतिक दलको पद लिएर बसेका साथीहरू पनि हुनुहुन्छ होला। मैले जाँदा र विभिन्न समूहमा अन्तर्क्रिया गर्दाखेरि सुन्ने आवाज के हो भने तपाईँहरू राजनीतिमा आउनुभयो, एकदम ठिक गर्नुभयो, ठिक छ, तर हामी तपाईँहरूलाई समानुपातिक समूहमा त दिउला, प्रत्यक्षमा हामी दिन सक्दैनौँ, किनभने यत्रो अहिले आएर यत्रो वर्षदेखिको आस्था कसरी छोड्ने, हाम्रो आस्थालाई कसरी धोका दिने? म उहाँलाई भन्छु, तपाईँहरूले कुनै पार्टीलाई धोका दिने होइन, तपाईँहरूले धोका त आफ्नो परिवारका सदस्यलाई दिइराख्नु भएको छ, आफ्नो जिन्दगीलाई धोका दिइराख्नु भएको छ। किनभने तपाईँले दिएको भोटका कारण भोट पाए, तिनलाई पानीको चिन्ता छैन, तिनलाई बिजुलीको चिन्ता छैन, तिनलाई जिन्दगीभर एक पैसा नकमाई बुढेसकालमा उपचार कसरी गर्ने भन्ने चिन्ता छैन, तिनलाई स्कुलको चिन्ता छैन, छोराछोरीको लागि स्कुलको चिन्ता छैन, तिनलाई ब्याङ्कमा पैसा छ कि छैन भन्ने चिन्ता छैन। चिन्ता कसलाई छ? तपाईँ र हामीलाई। अनि धोका कसले पाउँछ? तिनले पाउँछन् कि तपाईँ र मेरा छोराछोरी, मेरा तपाईँ मेरा बुढा बाबाआमाले या तपाईँ र हामी आफैले धोका पाउँछौँ? अब प्रश्न गर्ने कि नगर्ने? त्यसै भएर मैले भन्ने गरेको छु, अबको समयमा पहिला विकल्प थिएन हो, बाध्यताले विभिन्न ठाउँमा लाग्यो। अब विकल्प छ र हामी यहाँ उभिएर बोल्दाखेरि यो नाटो पारेर तपाईँहरूसँग त्यसै बोल्न सकेका छैनौँ। कुन नेताले आएर यसरी नाटो पारेर तपाईँहरूसँग बोल्न सक्छ? मेरो किनभने हामीले त्यो इमानको धरातललाई टेकेर बोलिराखेका छौँ। र अब तपाईँहरूसँग विकल्प छ र अब तपाईँहरूले राति सुत्ने बेलामा एकचोटि प्रश्न गर्नै पर्यो, मेरो राजनीतिक आबद्धता ठुलो हो कि मेरो साना छोराछोरीको भविष्य ठुलो हो, मेरो जिन्दगी हो कि मेरो राजनीतिक आस्था ठुलो हो? अब तपाईँले एकचोटि प्रश्न गर्नै पर्यो। देश बनाउने भनेको आफ्ना छोराछोरी नातिनातिको लागि बनाइदिने हो, नेताहरूको लागि बनाइदिने होइन। नेताहरूले बारम्बार गर्छन्। रविन्द्र मिश्र के छ? हिजो हामी यहाँ आन्दोलनसँग के छ? हिजो हामी यहाँ आन्दोलन गर्दाखेरि रविन्द्र मिश्र लन्डनमा वातानुकूलित कोठामा बसेर काम गरिराखेको थियो, हामीलाई प्रश्न गर्थ्यो। हो, म शानका साथ छु, उहाँले आन्दोलन गरेर आन्दोलनलाई मैले जे जति छ नेपालमा प्रयोग गर्छु भनेर मैले तयारी गरेर राखेको थिएँ। के मैले अपराध गरेँ? त्यसै कारणले मैले विदेश बसेर काम गरेकोमा मलाई कति पनि लाग्दैन, मलाई गर्व छ। किनभने प्रतिस्पर्धा गरेर कसैको चाकरी गरेर मैले विदेशमा काम गरेको होइन। हरेक नागरिक र हरेक परिवार नेपालका अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सकौँ मेरो चाहना हो र ती सबैप्रति म चाहन्छु र तिनीहरूलाई एउटै मात्रै आग्रह के गर्न चाहन्छु भने मैले पहिला पनि भनेको छु, नेपाली भनेर गर्व गर्ने हो भने कसैलाई विदेशी नागरिकता लिन इच्छा छ भने त्यसलाई पनि हामीले विरोध गर्नु हुँदैन, रोक्नु हुँदैन, किनभने यो व्यक्तिगत स्वतन्त्रताको जमाना हो। तर नेपाली कसैले भन्छ भने उसको सफलताले नेपाललाई अलिकति माथि स्पर्श नगर्ने हो भने म नेपालमा बसेर एकजना पढाउने, स्कुलमा पढाउने सामान्य शिक्षक होस् या एकजना इमान भएको नागरिक होस्, त्यो नागरिकलाई म बढी सम्मान, तर अमेरिका, बेलायत, अस्ट्रेलिया गएर फलानु भएँ भनेर गर्व गर्ने नेपाली जसको सफलताले नेपाललाई अनुरूप गर्दैन, जसको सफलताले नेपाललाई रत्ती पनि स्पर्श गर्दैन, म उहाँहरूको विषयमा मलाई माफी पाऊँ, म त्यस्तो विषयमा गर्व गर्ने स्थितिमा छैन। किन साँच्चीकै मात्रै सेवा गर्ने हो भने देशका नागरिकले गर्व गरौँ। हामी 3 करोड नेपालीले नेपालकै लागि काम लाग्ने कुनै न कुनै किसिमको सानै सहयोग किन नहोस् गरेको छैन भने त्यसमा मैले गर्व गर्नुपर्ने कुनै कारण देखेको छैन। र त्यसै कारणले तपाईँ र हाम्रा छोराछोरीहरू अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गरून्, जाउन्, सिकुन्, बुझुन्, देखुन्, तर उमेर फर्किउन् र नेपाल बनाउन्, पढुन्, देखुन्, तर उमेर छँदै नेपाल फर्किउन् र नेपाल बनाउन् भन्ने हाम्रो चाहना हो र मैले गर्न चाहेको त्यो। हामी यसै गरी विभिन्न पृष्ठभूमिका साथीहरू साँच्चीकै यो देश हाम्रै जीवनकालमा बनाउन सकिन्छ भनेर हामी अहिले एकसाथ आएका छौँ र हामीलाई थाहा छ यो देश हाम्रै जीवनकालमा बनाउन सकिन्छ भन्ने। किनभने मैले धेरै ठाउँमा भन्ने गरेको छु, संसारमा हामीभन्दा ज्यादै नै गए गुज्रेको स्थितिमा भएका एसिया र अफ्रिकाका देशहरूले 10 देखि 20 वर्षको अवधिमा एकदम तीव्र गतिमा प्रगति गरेका छन्। र मलाई बारम्बार नेताहरूले भन्नुहुन्छ, हेर्नुहोस् तपाईँहरू रातारात प्रगति हुने हो र युरोपलाई प्रगति गर्न 200-300 वर्ष लागेन भन्नुहुन्छ। म भन्छु तपाईँहरूको मानसिकता अहिले पनि म भन्छु त्यसै उहाँले 200-300 वर्ष लाग्छ। हामी त्यो गर्दैनौँ। तपाईँहरूले रेल बनाउनु पर्यो भने अहिले पनि ब्रोडगेज नै तपाईँहरूको दिमागमा आउँछ, हाम्रो दिमागमा बुलेट ट्रेन आउँछ र बुलेट ट्रेनको स्पिडमा अफ्रिकाका नभएका देशहरूले गर्न सक्छन् भने नेपाल त यति स्रोत साधन सम्पन्न देश हो, हामीले प्रयोगै गर्न जानेका सकेका छैनौँ। र हामीले अर्थतन्त्रलाई, नेपालको अर्थतन्त्रलाई एकचोटि असल नेतृत्वलाई शासनमा पुर्याएर अर्थतन्त्रलाई चलायमान मात्रै बनाउन सक्यौँ भने, अर्थतन्त्रलाई उद्वेलित मात्रै गर्न सक्यौँ भने बाँकी काम सरकारले गर्नु पर्दैन। संसारमा कहीँ पनि सरकारले मात्रै गरेर विकास हुने होइन, सरकारले विकासको वातावरण बनाइदिने हो, सहजीकरण गरिदिने हो, जहाँ उद्योगिक व्यवसायीहरूले पखेटा फिजाएर साँच्चीकै ठुल्ठुला लक्ष्य बोकेर उद्योग व्यवसाय गर्न सक्नु। तर नेपाल यस्तो देश हो जहाँ तपाईँलाई एउटा लाइसेन्स लिनको लागि 4 वर्ष लाग्छ र 4 वर्ष लाइसेन्स लिन लाग्दा पनि तपाईँले पिउनदेखि मन्त्रीसम्म घुसको रकम र पर्सेन्टेज छुट्याएपछि मात्रै लाइसेन्स पाउन सक्नुहुन्छ। यस्तो देशमा हामी उठेका छौँ जसले गर्दाखेरि तपाईँ र हाम्रा छोराछोरीहरू आजभन्दा 10 वर्ष अगाडि ग्रेजुएट भएपछि 20,000 रुपियाँ तलब पायो भने हामी घरमा भोज खान्थ्यौँ। आज 10 वर्षपछि पनि 20,000 रुपियाँ तलब पायो भने घरमा भोज खान्छौँ। यो यस्तो शासन सत्ता कहिलेसम्म कायम राख्ने? अधिकारको लागि लडाइँ लड्यौँ भन्दैमा सधैँ 20 वर्ष 25 वर्षसम्म जनतालाई यो स्थितिमा राख्न सकिन्छ? अनि सधैँ नारा हुन्छ समाजवादको। हाम्रो देशका साम्यवादी दलहरू पनि अहिले समाजवादी भइसके। समाजवादी दल त आफैमा समाजवादी छँदै भनेपछि देश मूलत समाजवादी देश, तर समाजवादी देशले कुनै देशमा दिनमा 1500 देखि 1700 युवाहरूलाई विदेश पठाएर समाजवाद हुन्छ? कुनै देशमा उद्योग व्यवसायलाई, उद्योगिक व्यवसायीलाई सामन्ती र सुकिला मुलकिला भनेर गाली गरेर समाजवाद स्थापना हुन्छ? कुनै देशमा गरिबको नाममा सधैँ राजनीति गरेर र गरिबलाई चुसेर आफै मात्रै समृद्ध भएर समाजवाद हुन्छ? कुनै देशमा तपाईँको ट्याक्स सबै माथिका देशबाट पैसा कमाउनेको ट्याक्स लुकाउन गरिब जनताले ट्याक्स तिर्नुपर्ने गरेर समाजवाद हुन्छ? कहाँ चाहिँ समाजवाद भएको छ त्यसरी मलाई भनिदिनुहोस्। त्यस्तो गरेर वर्षौँसम्म जनताले दुःख पाउने र नेताले चाहिँ सुख पाउने स्थिति हामीले कहिलेसम्म सहेर बस्ने? र यो सहनु भनेको पाप हो, अपराध हो। मैले भन्ने गरेको छु, यति अपराध भइसक्यो, त्यो अपराध हो भनेर हामीले चिन्न पनि छोडिसक्यौँ। अस्ति भर्खर पारित भएको शिक्षा ऐन यो देशको लागि 20 वर्षको लागि गरिएको मानवता विरुद्धको अपराध हो। यो हामी धेरैले महसुस नै गरेको छैनौँ, किनभने यो देशका 85% विद्यार्थी त सरकारी स्कुल जान्छन्, 15% मात्रै प्राइभेट स्कुल जाने। 85% विद्यार्थी स्कुलहरूको स्तर यदि न्यून राखेर समृद्धितर्फ कहिले उन्मुख हुन सक्छ? अहिले राजनीतिक दलले बनाएका घोषणापत्रहरू हेर्नुहोस्, 10 वर्षमा यो गर्ने, 10 वर्षमा त्यो गर्ने, सक्षम जनशक्ति नै उत्पादन नगरी कसरी गर्ने? घुसखार गर्ने, भ्रष्टाचार गरेर गर्ने, आफूलाई घुसखार दिएर गर्ने। एउटा हाम्रो रिङ रोड, तपाईँको 28 किलोमिटरको रिङ रोडमा 10 किलोमिटर विस्तार 4 वर्ष लाग्न थालिसक्यो, जहाँ जग्गा अधिग्रहण गर्नु पर्दैन थियो। म अस्ति सिलगढी गएर आएँ, 2 वर्षमा तपाईँको 34 किलोमिटरको हाइवे उनीहरूको लगभग तयार भइसक्यो। 7 वर्ष लाग्ने तपाईँको जग्गा पनि अधिग्रहण गर्न नपर्ने रिङ रोड विस्तार गर्नको लागि त्यो पनि जम्मा 10। तर तपाईँ र हामी होइन यिनीहरूले गर्छन्, यहाँ आएर भाषण गर्दैन, आखिर यिनीहरूले केही गर्न सक्दैनन्, यिनीहरू त सानो छन् भनेर तपाईँले अब पनि त्यो गल्ती नगर्नु। हो, हामी सानो छौँ, त्यसै भएर हामीले भनेका छौँ, हामी जन्मेकै अहिले 4-5 महिना भयो, 4-5 महिना हामीले के गर्न सक्छौँ यो देश? तर हामीले 4-5 महिनामा देशभरि विवेकशील पार्टीको नाम र ब्रान्डलाई यसरी स्थापित गर्यौँ कि अब थोरै जनता तराजुको बारेमा थाहा नपाउने, अब थोरै जनताहरू मात्रै होला, अधिकांश जनतालाई तराजुको बारेमा थाहा छ। त्यसै गर्दा हामीले भनेका छौँ यो पटक हामी राष्ट्रिय हुन चाहन्छौँ र अर्कोचोटि यो देशको नेतृत्व गर्न चाहन्छौँ भनेर हामीले भनेका छौँ। यो पटक राष्ट्रिय पार्टी हुनको लागि तपाईँहरू जस्ता नागरिक, सर्वसाधारण नागरिकहरूले अब आफूमा लागेको, स्वेच्छाले लगाएको या समाजले जबरजस्ती लगाइदिएको राजनीतिक रङ अब पखाल्नु पर्यो। तपाईँहरूले राजनीतिक रङ पखाल्नु भएन भने हामी राष्ट्रिय पार्टी हुन सक्दैन, किनभने हामी कसैको पनि दोष होइन। यो समाजलाई यसरी राजनीतिकरण गरियो। हेर्नुहोस्, विद्यार्थीलाई पढ्न होइन राजनीति गर्न सिकाइयो, पढ्न होइन राजनीति गर्न सिकाइयो, कर्मचारीलाई तपाईँले हाम्रो सेवा गर्नु होइन राजनीति गर्न सिकाइयो, वकिललाई गरियो, डाक्टरलाई त्यही गरियो, इन्जिनियरलाई त्यही गरियो, पत्रकारलाई त्यही गरियो। मलाई यसरी समाजका हरेक सेवामुखी सेक्टरहरू राजनीतिक भएर कुन चाहिँ देशले प्रगति गरेको छ अधिकारको नाममा? ल एउटा यो त कुनै हालतमा हुनै नसक्ने कुरा हो, नसक्ने कुरा हो। र तपाईँ र हामीले यसलाई स्वीकार गरिसक्यौँ। र तपाईँ र हामी अझ म कर्मचारी युनियनको फलानु भनेर गर्व गर्छु, त्यो त लज्जा हो। म प्राध्यापक भएर म फलानु पार्टीको भन्छु, त्यो लज्जा हो, गर्व गर्ने विषय होइन। हामी जे जेबाट लज्जा उत्पन्न हुन सक्थ्यो त्यसमा गर्व गरिरहेका छौँ। र एकजना तल्लो स्तरको कर्मचारीले गएर सचिवलाई तालाबन्दी गरेर कालो मुसो दल्ने स्थिति हामीले सृजना गरेको छौँ। विद्यार्थीले शिक्षकलाई कालो मुसो दल्ने स्थिति हामीले सृजना गरेका छौँ। गभर्नरलाई तालाबन्दी गरिदिने स्थिति सृजना गरेका छौँ। किनभने माथिल्लो तहमा पनि राजनीतिक नियुक्ति, तल पनि राजनीतिको आडमा हामीले यस्ता यस्ता काम गरिराखेका छौँ। त्यसै कारणले गर्दाखेरि यो राजनीतिले रङ्गिएको समाजमा हामी सबैलाई त्यो रङले छोएको छ, त्यसका छिटाहरू परेको छ। अब नागरिक नागरिक भएर बाँच्नु पर्यो र उनले हरेक निर्वाचनमा गुण र दोषको आधारमा भोट हाल्नु पर्यो, राजनीतिक आधारमा होइन पर्यो, राजनीतिक रङको आधारमा होइन। राजनीतिक रङको आधारमा र हामी सबै पापी दह्रिनेछौँ। किनभने तपाईँ र हाम्रा छोराछोरीले पाउनेछ, तपाईँ र हाम्रा छोराछोरीले पीडा भोग्नेछ। हामीले भोगिराखेको पीडा पनि महसुस गर्न छोडिसक्यौँ। त्यसै कारणले आजसम्म यो समाजलाई जस्तो बनाए त्यो समाज रूपान्तरण गर्नुपर्छ, आर्थिक रूपमा रूपान्तरण गर्नुपर्छ, एउटा सृजनात्मक रूपमा रूपान्तरण गर्नुपर्छ, उद्यमशीलतालाई बढाउनुपर्छ, इमानलाई बढाउनुपर्छ। नीति मात्रै ठिक भएर हुँदैन, नेतृत्व गर्नेहरूको नियत पनि ठिक हुनुपर्छ। किनभने नीति ठिक भएर देश बन्ने भैयाले हेर्नुहोस्, सबैका घोषणापत्रहरू जान्ने मान्छेहरूले लेखेको हो, कसको घोषणापत्र नराम्रो छ, तर घोषणापत्रमा यस्ता कुराहरू लेखेका छन् जुन कुनै पनि हालतमा सम्भवै छैन। घोषणापत्र त पुरै छोडिदिनुहोस्, राष्ट्रिय योजना आयोगका तपाईँले विगतका सबै रिपोर्टहरू हेर्नु, यस्ता विषयहरू लेखिएका छन् जुन 20औं वर्षसम्म पनि पुरै हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हामी